नमस्कार, TNT टिभीमा तपाईहरुलाई स्वागत छ। म एलिशा रियाल। तालिबानलाई सत्ताच्युत गर्ने 20 वर्ष अघि काबुल पसेको अमेरिका सहितको नेटो सैनिक ठिक 20 वर्षपछि उनै कट्टरपन्थी तालिबानलाई विजयको मनोभावसँगै काबुलमा सत्तारोहण गर्ने वातावरण सृजना गराउँदै घर फर्किएको छ। अफगानका प्रान्तहरूमा भीषण रक्तपातपूर्ण सङ्घर्ष गरे पनि शान्तिपूर्ण रूपमा राजधानी काबुल कब्जा गर्न सफल तालिबानको हातमा फेरि एकपटक अफगानी राज्य सत्ता गएको छ। अमेरिकाले आफ्नो सैनिक तथा नागरिकहरूको थप हातहती हुन नदिन बेलैमा बुद्धिमानीपूर्वक निर्णय लिएको भन्दै 20 वर्ष लामो काबुल युद्धको समाप्ति भएको घोषणा गरेको छ। अमेरिकी इतिहासकै सबैभन्दा लामो युद्ध समाप्त गरेको र यसो गर्नु एकदमै सही भएको अमेरिकी राष्ट्रपति जो बाइडनको दाबी छ। उता काबुलमा अफगानिस्तान साम्राज्यवादीहरूको चिहान भएको सन्देशसँगै आफूहरूको शानदार विजय भएको भनी तालिबानहरूले विजय उत्सव मनाइरहेका छन्। राजनीतिक विश्लेषकहरू अफगानबाट अमेरिका सहित नेटो सेनाको फिर्ती भियतनाम युद्धपछिको अमेरिका र अमेरिकी सेनाको ठूलो पछि हटाए भनी विश्लेषण गरिरहेका छन्। यसबाट अमेरिका विश्वकै प्रशासन र व्यवस्थापनबाट पछि हट्दै गएको स्पष्ट संकेत मिलेको पनि उनीहरूको विश्लेषण छ। कतिपयले अफगान मामलामा चिनिया महाशक्तिको प्रवेश हुँदै गरेको संकेतका रूपमा पनि यसलाई अर्थ्याउने गरिरहेका छन्। यस्तो अवस्थामा आफ्नो देश छाडेर अमेरिका लगायतका विदेशी भूमिमा शरण लिन पुगिरहेका पत्रकार तथा अफगानी नागरिक भने काबुल फेरि अँध्यारो युग फर्केको अभिव्यक्ति दिइरहेका छन्। विश्व मानव समुदायले काबुलतिर नियाल्दै भनिरहेका छन् के तालिवान अबका दिनमा हिजोको विद्रोही मानसिकताबाट माथि उठेर अभिभावकीय भूमिका निर्वाह गर्न सक्षम छन्? यिनै ज्वलन्त प्रश्नहरू उठिरहेका बेला काबुल सरकार घोषणा गर्नु पूर्व सन्ध्यामा तालिबानी लडाकुहरू सशस्त्र रूपमा रेडियो, एफएम तथा टेलिभिजनका प्रत्यक्ष प्रसारण कक्षमा प्रवेश गर्दै तालिबान र उनका लडाकु सेना इस्लामिक इमिरेट्सबाट कुनै पनि खतरा छैन, उनीहरू जनताको सुरक्षामा खटिरहेका छन् भन्ने सन्देश वाचन गर्न लगाइरहेका छन्। समाचार वाचकका पछाडि आधुनिक हात हतियारसहित उभिएका लडाकुको टिम देख्दा त्यहाँ सञ्चार माध्यम अबका दिनमा आवाजविहीनहरूको आवाज प्रचार प्रसार गर्न स्वतन्त्र छैनन् भन्ने सन्देश विश्वभर गइरहेको छ। तालिबानी समूह एक धार्मिक कट्टरपन्थी समूह भएकाले त्यसले सञ्चालन गर्ने राज्य सत्ता राजनीतिक सिद्धान्तबाट निर्देशित र परिचालित हुने नभई धार्मिक मान्यताबाट निर्देशित र परिचालित हुनेमा कसैको शङ्का छैन। त्यसमा पनि सिरिया जस्तो अति नै कट्टर र परम्परागत धार्मिक मान्यता र विधिविधानमा आधारित रहेर राज्य सत्ता सञ्चालन गर्दा के तालिबान र तालिबानी सरकारले आधुनिक अफगान र अफगान जनताको अभिभावकत्व ग्रहण गर्न सक्लान्? यो विषय निकै पेचिलो बनेर देखा परिरहेको छ। अवश्य पनि अफगानिस्तान 2 दशकपछि निकै फेरिसकेको छ। यसले आधुनिक विश्वसँग आफ्नो सम्बन्धहरू जोडिसकेको छ। स्वतन्त्र र समानताका कुरा उठिरहेका छन्। विश्वव्यापीकरणको आजको विश्व परिवेशबाट अफगानिस्तान एक्लो भएर वा आफै आत्मनिर्भर भएर बाँच्न सक्ने अवस्था छैन। विश्वभर एक अर्कामा रहेको सहकार्य र परनिर्भरबाट अफगान एक्लै उभिन सक्ने अवस्था पनि छैन। भारतको सबैभन्दा ठूलो व्यापार हुने अफगानिस्तानमा तालिबानको पुनरागमनसँगै केही दिनका लागि भारतीय व्यापार नाका छप्प बनाई रोकिदिए पनि अहिले तालिबान प्रतिनिधि भारतसँग व्यापार वार्तामा छन्। यो विश्वव्यापीकरण र अन्तर्निर्भरताको परिणाम हो। अमेरिका, बेलायत लगायतका पश्चिम महाशक्तिहरू अफगानिस्तानबाट बाहिरिए पनि चीन, भारत जस्ता छिमेकी शक्ति राष्ट्रको उसलाई दैनिक आवश्यकता छ। राज्य सत्ता आफ्नो हातमा हुनु र राज्य सत्ता सञ्चालन गर्ने हैसियत रहनु भनेको केवल बाह्य सम्बन्धको कुरा मात्र होइन, योभन्दा बढी आन्तरिक सुशासन र व्यवस्थापन पनि हो। त्यसैले तालिबानले बनाउँदै गरेको सरकारमा महिलाको सहभागितालाई लिएर ठूलो परिचर्चा भइरहेको छ। अबका 3 दिनभित्र बन्ने सरकारमा महिलाको पनि सहभागिता हुने तालिबानले घोषणा गरेको छ। यो सँगै नयाँ सरकारमा 20 वर्षदेखि सरकारमा भएका मानिसलाई समावेश नगराइने जानकारी पनि दिएको छ। देश र जनताको अभिभावकत्व लिन आफूहरू सक्षम रहेको संकेत दिन खोज्दै तालिबानी नेता स्टानिकजाईले भनेका छन्, कुनै शङ्का छैन कि अफगानिस्तानको इस्लामिक इमिरेट्सले एउटा यस्तो सरकार बनाउनेछ जसलाई अफगानिस्तानभित्र र बाहिर दुवैबाट समर्थन प्राप्त हुनेछ। उनका अनुसार पवित्र तथा शिक्षित मानिस सम्मिलित हुने यो सरकार समावेशी र प्रतिनिधिमूलक हुनेछ। यसअघि तालिबानका प्रवक्ता जबिहुल्ला मुजाहिदले जारी गरेको विज्ञप्तिमा पनि उल्लेख गरिएको थियो, नयाँ सरकारको गठनबारे विमर्शका लागि नेता मुल्लाह हबिउल्लाह अखुदजादको अध्यक्षतामा 3 दिवसीय बैठक कान्धारमा सम्पन्न भएको छ। तालिबानी सरकारमा महिला सहभागिताको विषय निकै ठूलो बनेको छ। यसो हुनुको मुख्य कारण भनेको सिरिया कानुनले मुस्लिम महिलामाथि कठोर भेदभाव गर्छ। महिलालाई अधिकार सम्पन्न बनाउने कुरा तालिबानका लागि धार्मिक तथा सामाजिक कानुन उल्लङ्घनको विषय हुन जान्छ। इस्लामिक राज्य हुनुको नाताले पनि तालिबानका लागि सरकारमा महिला सहभागिता एक कठोर प्रयत्न हुनेछ। तालिबान सुध्रिएका छन् कि छैनन् वा यिनीहरूले कस्तो खालको शासन गर्दैछन् भन्ने कुरा सरकारमा महिला सहभागिताले खुलासा गर्नेछ। अर्कोतिर सरकारमा हुने महिला सहभागिताले तालिबानको परम्परागत सोचमा ठूलो सुधारको बाटो खोलिनेछ। त्यसैले पनि सरकारमा महिला सहभागिताको विषय तालिबानी सरकारका लागि बिरालोको घाँटीमा घन्टी बाँध्नु सरह हुन गएको छ। अफगानिस्तानमा रहेका विभिन्न धार्मिक समुदायले पनि सत्तामा चासो राखेको देखिएको छ। काबुल तथा प्रान्तीय सरकारमा तिनीहरूको सहभागिताका साथै मुख्य रूपमा अफगानको आधा कास ओगटेका महिला सहभागितालाई तालिबानले ग्यारेन्टी गर्छन् कि गर्दैनन्, त्यस्तैमा उनीहरूको अभिभावकीय भूमिका देखा पर्नेछ। तर यो अहिलेसम्म तालिबानी सरकार बन्न बाँकी रहेकाले यो विषयमा अझै पनि पर्ख र हेरको अवस्था रहेको छ। अफगानी जनताको अभिभावक बन्न सक्लान् तालिबान भन्ने विषयमा तपाईँका केही भनाइहरू छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। साथै केही सल्लाह सुझाव छन् भने पनि कमेन्ट गर्न नबिर्सनुहोला। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक रहने भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।